लोच्छे बसेर हामी मान्दैनौँ।
तपाईँहरूको युनियनको अध्यक्षहरूको युनियनको अध्यक्षहरू हुन्न?
हाम्रो पनि समन्वय हुनुपर्छ, हामी पनि हुनुपर्छ त्यसमा, हामी पनि हुनुपर्छ।
ल, हाम्रो महानगरको युनियन, महानगरको
हामी महानगरको होइन, हामी महानगरको होइन,
तपाईँहरू कुरा ए टोली दाइजो, ए टोली अगाडि आइज।
हामी महानगरको होइन, गोली हान्ने हो।
तपाईँहरू यो संरचना अनाधिकृत संरचना हट्छ।
छ भने हामी बसेर छलफल गरेर टाइम छ, अझै टाइम दिनुहोस् न हामीलाई।
त्यो कुरा आएपछि कार्यालयमा आउनुहोस्, कार्यालयमा आउनुहोस्।
हामी जाँदाखेरि भेट दिँदैन, किन दिँदैन? तपाईँले घेरेर राख्नुहुन्छ, किन घेरेर?
हामी घेरेर राख्दैनौँ।
हामी चारचोटि गइसक्यौँ,
जानुहोस्, आज जानुहोस्, भेट्नुहोस्।
हामीलाई भेट गर्न दिनु पर्यो। अहिले ठाउँ भत्काउँछु।
ए सर, यो तपाईँहरूको यातायात व्यवसायीसँग सहमति भएको
हामी सहमति भएकै छैन, जबरजस्ती गरिरहेछ यो।
तपाईँ मान्नुहुन्न? जस्तो समितिले सहमति गरेको छ त विगतमा
छैन, दुई चार चारजना मान्छेले
चरणबद्ध ढङ्गले हटाउने भन्ने त सहमति छ त।
जबरजस्ती गरिरहेछ, सहमति भएको छैन।
हजुर, के हो यहाँ काउन्टर खोल्नु बन्द गर्नुहुन्न भन्ने तपाईँहरूकोमा?
काउन्टरको मापदण्ड नचाहिने मापदण्ड राखेको छ। 10-15 कोठा यहाँ के अरे काठमाडौँ भ्यालीहरू कहीँ छ? छैन नि।
होइन, तपाईँहरूको भनाइ के हो, यहीँ बस्नु पर्यो भन्ने हो?
हामी होइन, हामी व्यवस्थित हुन तयार छौँ, तर 10-15 ऊ हुनु पर्यो।
हजुर।
लोचे व्यक्तिलाई होइन, महानगरलाई चाहिँ तपाईँको हामी हेड अफिस मान्न तयार छौँ, तर लोचेलाई मान्न तयार छैनौँ।
भनेको अर्थ तपाईँहरू यो भत्किनु हुँदैन, यहीँ रहनुपर्छ तपाईँहरूले भन्नु।
होइन, हामी त्यो भत्काउँछौँ, हामी सहमतिमा भत्काउँछौँ, भत्काउन तयार हो, तर हामीलाई एक्कासी यो गुन्डा शैलीमा आएर यो काम गर्न हामी यो मान्दैनौँ।
हजुर हजुर।
हामी हो
हो र? जस्तो महानगरपालिकाले सूचना त आजभन्दा 1.5-2 महिना अगाडि नै दिएको थियो त।
सूचना दिएको छ, वडाले हामीलाई छलफलमा बोलाउनु पर्यो नि।
हजुर हजुर।
वडाले हामीलाई केही समन्वय गरेकै छैन। एक्कासी सूचना जारी गर्ने, बालेन शाह त्यहाँ बसेर खोपीमा बसेर निर्णय सुनाउने, अनि यहाँ सेनाहरू आएर हामीलाई यहाँ धम्क्याउने।
जबरजस्ती जबरजस्ती जबरजस्ती, तपाईँहरूको जबरजस्ती हुन्छ पेल्ने। तपाईँहरूले सबै सटर व्यवसायको दोकानदार पनि सबै सटर 10 बाई 15 गर्नुहोस्,
महानगरपालिकाले काउन्टर हटाउने निर्णय गरेको
त्यो मापदण्ड लागू हुन्छ, सबै पक्ष बसेर गरेको निर्णय हो।
हजुर, भनेको कस्तो मापदण्ड सर, कस्तो मापदण्ड?
मैले तपाईँलाई यहाँ कति मापदण्ड भने सडकको चोकको 100 चोकबाट चाहिँ कर्नरबाट 100 मिटर भित्रपट्टि 100 मिटर दाहिनेमा राख्नु पर्यो, चोकमा राख्नु भएन।
त्यो यो सहमति चाहिँ भनेको मतलब यो विषय चाहिँ महानगरपालिकाको एकल निर्णय भन्दा नि यातायात व्यवसायीसँग सहमति अनुसार भएको हो कि के हो?
यातायात व्यवसायी तिनवटा मजदुर युनियनसँग
सबै गर्नुपर्छ। सबैलाई बराबर हुनुपर्छ क्या, बुझ्नुभयो?
सुन्नुहोस् सुन्नुहोस्, मेरो कानुन होइन यो, महानगरले कानुन।
कसो कानुन, कसै कानुन सबैलाई सबै हुनुपर्छ, सबै 10 बाई 15 सबै हुनुपर्छ काउन्टर।
अनि महानगरपालिका होइन हजुर जस्तो एकदम सक्षम एकदम बौद्धिक सर्कलको मान्छेले
व्यवसाय दोकानदार पनि सबै गर्नुहोस् अनि लागू गर्नुहोस्। काउन्टर मतलब हाम्रो पनि व्यवसाय छ, हामी पनि व्यवसायी हो।
सम्पूर्ण चिज यातायातलाई मात्रै त्रसित गर्न पाइन्छ
सुन्नुहोस्, तपाईँले आदेश दिनलाई निर्णय घन्टा पुग्नुहोस् है, तपाईँले आदेश दिने होइन।
फेरि होइन होइन, आदेश दिने होइन। हजुर जस्तो एउटा यत्रो गरेको मान्छे, सक्षम मान्छेले, यत्रो लेभलको मान्छेले यो कुरा गर्न मिल्छ? महानगरपालिकाले, काठमाडौँ महानगरपालिकाले अव्यवहारिक निर्णय गरेको छ, उहाँहरूलाई बिचरा थाहा छैन। म बिचरा भन्न चाहन्छु फेरि हामी अहिले पनि के भन्दैछौँ भने सुन्नु न, ए मेरो हजुर, यो घरबेटीसँगको सरकार नक्सा पास नभएका चिज पडाङ पडाङ पड्काए हामीलाई सरोकार छैन, कहाँ हामीले आपत्ति जनाएकै छैनौँ, त्यसमा आपत्ति होइन।
होइन, नक्सा त पास हुनु पर्ला नि त। अहिले त हेर्नुहोस् त, नक्सा पास बिनाका संरचनाहरू माथि डोजर चलिरहेछ।
हाम्रो केमा आपत्ति हो भने 10 बाई 15 को सटर कहाँ पाइन्छ? एक। अनि अर्को तपाईँको चोकबाट 100 मिटरमा चाहिँ काउन्टर मात्रै राख्न नपाउने, अरू व्यापारी घरानी राख्न पाउने भनेपछि काठमाडौँ महानगरपालिकाको टिम जसलाई यातायातको सुधारको लागि विज्ञ खटाइएको छ, उहाँको टिमले कुन स्वविवेक प्रयोग गर्नुभयो यो विषयमा? के कोहीसँग उहाँ बिक्नु भएको छ? नभए बालेन सरले यदि सुन्दै हुनुहुन्छ भने 100 मिटरको अवधारणा के हो? ल हजुर आफै भन्नुहोस्। हामीले पाकेटमार गर्न पाउनुपर्छ भनेको छ कि के अरे डकैती गर्न पाउनु पर्यो? हजुर हामीले भनेको त होइन नि त। हामीले टिकट बुकिङ गरेर खाने, यातायात सञ्चालन गर्न पाउनु पर्ने अधिकारलाई कुण्ठित गर्न पाइँदैन।
हो, माथिको चाहिँ वडा कार्यालयसँग हाम्रो अहिले सम्पर्क हुन्छ, वडा ज्यूलाई सोधेर
तल्लो भन्नाले कस्तो?
रातोभन्दा तल
तलको तरा यो त हाम्रो हो कि, अनि यो उताको चाहिँ के गर्नुहुन्छ?
उता भन्दै त्यो उतापट्टि जुन जस्ता देखिया त्यो तानिदिने हो, अरू माथिको संरचना त्यो मैले सोधेपछि वडा कार्यालयसँग वडा अध्यक्षज्यूसँग सोधेर त्यसको वास्तविकता के हो त्यसपछि नि हामी अगाडि बढ्छौँ।
तल जस्तै ढलान के गर्नुहुन्छ? तल त ढलान छ। हजुर त्यही त। अब यो यसको उसमा हेर्ने हो भने त हाम्रो पनि भत्काउन पाउँदैन नि, हाम्रो पनि त आफ्नै जग्गामै छ नि सर, हाम्रो पनि।
ल होइन नि, यो यसरी टहरा पाइँदैन, यो टहरा पाउँदैन।
स्थायी संरचनाको विषयमा चाहिँ हामी एउटा
ल टहरा भत्काए अनि हामीले आफ्नो जग्गा कम्पाउन्ड घेरेर राख्न पाउँछ सर?
तपाईँको आफ्नो हकभित्रको जग्गा त कानुन अनुसार लाल पूर्जा छ भने गर्नुहोस् न।
ल टहरा भत्काए अरे, अब हाम्रो त त्यसमा यही लाइनमा हामीले त कम्पाउन्ड घेरेर राख्नु पऱ्यो नि हाम्रो आफ्नो जग्गा त हामीलाई त सरकारले दिएको छैन।
हो, तपाईँले नियमअनुसार म हजुरलाई भने नि, आफ्नो जग्गा आफ्नो हकभित्र छ, लाल पूर्जाभित्र छ भने तपाईँले आफ्नो संरक्षण गर्ने तपाईँको अधिकार हो।
हजुर हो।
तर त्यो छैन, तपाईँ हकभित्र छैन, तपाईँको नियमअनुसार छैन भने चाहिँ तपाईँले पाउनुहुन्न। तपाईँले कम्पाउन्ड लाउनुहुन्छ भने वडा कार्यालयसँग जानुहोस्, वडा कार्यालयसँग अनुमति लिनुहोस्, लगाउनुहोस्। आफ्नो सम्पत्ति संरक्षण गर्ने सबै नागरिकलाई अधिकार छ।
भनेको।
तरिकाले विभेदकारी देखियो।
जस्तो बस पार्कभित्र काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको काउन्टरलाई चाहिँ कुनै मापदण्ड तोकिएको छैन, बाहिर रहने काउन्टरहरूलाई चाहिँ मापदण्ड तोकियो, यो कुरामा विभेदकारी छ, बुझ्नुभयो नि। अर्को कुरा काठमाडौँ महानगरपालिकाले जापान सरकारले बनाएर चाहिँ दिएको हो नि काठमाडौँ महानगरपालिकालाई बस पार्क, आफैले लिजमा दिने अनि जबरजस्त सम्पूर्ण गाडीहरूलाई चाहिँ त्यहाँ लगेर प्रवेश गराउने अनि प्रवेश शुल्क असुल्ने अनि बाहिरका चाहिँ जुन व्यवसायहरूलाई विस्थापित गर्ने, एक हिसाबले सिन्डिकेट देखियो नि,
हो। तपाईँहरूलाई सिन्डिकेट लगाएको हो त?
सिन्डिकेटै देखियो त।
अब यहाँ त अब यो
आफ्नो मेरो व्यवसाय आफ्नो ठाउँमा कर तिरेर चाहिँ व्यवसाय सञ्चालन गर्न पाइने कि नपाइने? पाउनु पर्यो नि, यो व्यवसाय हो नि।
जस्तो तपाईँले यति भनिराख्दाखेरि होइन, यो मेन सडकमा यो टहरा चाहिँ नक्सा बिना भयो अथवा त्यो भन्ने कुरा आएर यो भत्काउने कुरा छ, काउन्टर हटाउने।
होइन त्यो होइन, त्यो कुरालाई हामी स्वागत गर्छौँ। त्यो टहरा भत्काउने कुरामा हाम्रो असन्तुष्ट होइन। जहाँ मापदण्ड बनियो नि, मापदण्डमा 15 बाई 10 को कोठा भनेको छ, चाबेलमा देखाइदिनुहोस् त हामीलाई 15 बाई 10 को कोठा कहाँ रहेछ? काठमाडौँ महानगरपालिकाले तोकेको बस पार्कमा चाहिँ 15 बाई 10 को मापदण्ड नचाहिने अनि बाहिर चाहिँ 15 बाई 10 को मापदण्ड चाहिने हुन्छ त? अनि काठमाडौँ महानगरपालिका आफैले लोसे कम्पनीलाई चाहिँ लिजमा दिने अनि काठमाडौँ महानगरपालिकाले चाहिँ सम्पूर्ण बसहरू त्यहीँभित्र लगेर चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने यो सिन्डिकेट होइन?
अब अहिले त यहाँ डोजर चल्दैछ तपाईँहरूको काउन्टरमा।
होइन, ठिक छ, अवैधानिक संरचनाहरू हटुन्, त्यसमा केही हामीलाई तनाव भएन। जुन नक्सा पास भएको छैन ती हट्छन्, त्यो नेपाल सरकारकै निर्णय हो, महानगरकै निर्णय हो। हामीलाई करको दायरामा जानु भनेको छ, हामी करको दायरामा जान पनि हामी स्वागतयोग्य छ, हामी जान्छौँ, त्यसमा समस्या होइन। जुन काठमाडौँ महानगरपालिका र लोच्छेले सिन्डिकेट लगाएको छ नि, यो सिन्डिकेटको विरुद्धमा चाहिँ हौँ हामी।
भनेपछि तपाईँहरू विरुद्धमा अब उत्रिनुहुन्छ होला होइन?
अब उत्रिन्छौँ, किन नउत्रिनु? त्यो त विरुद्ध बुझ्नु भयो नि तपाईँहरूले, अझै बुझ्नु भएन भने म स्पष्ट पारिदिन्छु। माननीय मन्त्रीज्यूले तपाईँको चाहिँ गौशालाको धर्मशालाको टेन्डर खारेज गरिदिनु भयो क्या, त्यहाँ अनियमितता भएको कारणले।
हजुर।
काठमाडौँ महानगरपालिकाले लोसे कम्पनीको टेन्डर चाहिँ किन खारेज गर्दैन? काठमाडौँ महानगरपालिकाले नै काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाले आफै सञ्चालन गर्छ भने हामी अहिले भर्खर तपाईँहरूसँगै गएर चाहिँ के अरे नयाँ बस पार्कमा गएर बस्न तयार छौँ क्या हामी।
मजदुरलाई बनाएको ठाउँ व्यक्तिगत रूपमा चाहिँ टेन्डर लाउँछ बस्न तयार छौँ।
त्यहाँ काठमाडौँ महानगरपालिका र केही सिन्डिकेटधारी ठेकेदारहरूको ज्यादतीका कारण हामी त्यहाँ जान नचाहेका हौँ। किनकि हामी आफ्नो लगानी गरेर आफ्नो ठाउँमा व्यवसाय गर्न पाइँदैन काठमाडौँ महानगरपालिकामा। कि काठमाडौँ महानगरपालिका भनेको चाहिँ काठमाडौँ महानगरपालिकाका मात्रै नागरिकको महानगरपालिका हो र?
भनेपछि तपाईँहरूमाथि ज्यादती भयो भन्ने तपाईँको गुनासो है।
होइन नि, एकदम ज्यादती भयो, सिन्डिकेट भयो। यसमा काठमाडौँ महानगरपालिकाले सिन्डिकेट गर्नु हुँदैन, ऊ कतै कहीँबाट सञ्चालित छ।
तर तपाईँले यति भनिराख्दाखेरि तपाईँहरूकै अब विभिन्न व्यवसायीहरूको तीन दलीय मिटिङबाट उहाँहरूले पारित गरिसक्नु भएछ।
3 दलीय होइन, 14 दलीय कार्यदल गठन भएको थियो। त्यहाँ के छ भन्नुहुन्छ भने मेरो कम्पनीबाट दिनमा 142वटा गाडी छुट्छन्।
अब तपाईँहरू यहाँ तल आन्दोलित गर्नुहुन्छ, तर जो माथिका छन् उहाँहरूले त अब साइन गरिसक्नुभयो नि त।
यहाँ सुन्नुहोस् है, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु। मेरो कम्पनी पूर्व अरनिको यातायात प्रणाली हो, नेपालको 1 नम्बर कम्पनी पर्छ।
राप्तीपछिको सेकेन्ड हो, काठमाडौँबाट चल्ने चाहिँ एक नम्बर कम्पनी हो। मेरा दिनमा 142वटा गाडी छुट्छन्। एउटा गाडी प्रवेश गराए बराबर 1000 रुपियाँ लिन्छ भन्ने हल्ला सुनेको छु मैले। 1000 रुपियाँ लिँदाखेरि 1,42,000 चाहिँ मेरो एउटा कम्पनीले तिर्ने भयो लोसे कम्पनीलाई। लोसे कम्पनीले काठमाडौँ महानगरपालिकालाई मासिक भाडा कति तिर्छ? त्यहाँ पिसा फेर्न गएको चाहिँ ठेकेदारहरूले चाहिँ बढी पैसा लिइरहेछन्, बुझ्नुभयो नि तपाईँहरूले। अनि त्यो पैसा चाहिँ हाम्रा मजदुरहरू, हाम्रा व्यवसायीहरू जो कार्यदलमा बसेका छन् उहाँहरूसँग सेटिङमा सबै काम यो सेटिङमा भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर साहबलाई यो जानकारी छैन होला, नत्र किन जबरजस्ती चाहिँ तपाईँको चाहिँ सिन्डिकेट लगाइन्छ? सिन्डिकेट प्रथाको त अन्त्य भइसक्यो हो नि। काठमाडौँ महानगरपालिकाले सिन्डिकेट लाउन पाउँछ?
यदि सिन्डिकेट लगाएको हो भने सिन्डिकेट तोड्न तपाईँहरू तयार हुनुहुन्छ होइन?
सिन्डिकेट त तोडिहाल्छ नि।
हस्, धन्यवाद।
हस्।
हामी मजदुर हो, यो राष्ट्रको।
महानगरपालिकाका तपाईँहरू यहाँको सामानलाई व्यवस्थित गर्न काम गरिरहनु भएको दृश्य यहाँ हामी देखाउन चाहन्छौँ।
यो उहाँहरूको गाडी ल्याउँदैछ कि सामान बाहिर राखिरहेको थियो उहाँहरूले।
यो हटाइदियो सर, मान्छे हटाइदियो।
सर यो बसेर हामी
सबैको जान्छ, तपाईँको मात्र होइन, सबैको जान्छ। यो अस्ति तपाईँ यहाँबाट हामीले यहाँ सारे हेर्नु, तपाईँहरूलाई हामीले यहाँ भत्काएर तपाईँ फेरि यहाँ बनाउनु भयो होइन? नक्सा पास छ, नक्सा पास नभएर के
हरेक आज काउन्टर यहाँ मात्रै कि सबैतिर हटाउँदै हुनुहुन्छ तपाईँहरूले?
सबैतिर हटाएर तपाईँ हेर्नु सबै।